सम्पूर्णमा नमस्कार साथीहरू, म मिलन विश्वकर्मा। आज हामी यता गाउँतिरको, कोरियाको गाउँतिर काम गर्छौँ। हामी चाहिँ यता एग्रिकल्चरमा काम चाहिँ कस्तो गर्नुपर्छ भन्ने विषयमा आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ नजिकैको हाम्रो एउटा खेतबारी छ, ठुलो मकैबारीमा घाँस काट्न आइरहेछौँ। घाँस काट्ने मेसिन पनि अलि आधुनिक तरिकाकै हुन्छ नै यतातिर घाँस काट्नको लागि। फेरि यो झारपात भित्ताको यो बिचको चाहिँ औषधि हानेर मरिसक्यो, यो भित्ताको चाहिँ अलिअलि आउँछ त घाँस झारपातले धेरै नझेलोस् भनेर आज चाहिँ त्यो काट्न लागिरहेका छौँ। तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोस्। एकजना साथी पनि हुनुहुन्छ मसँगै, नेपाली दाजु हुनुहुन्छ। उहाँले पनि धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ है। म यो मेसिन सुरु गरेको कस्तो छ मेसिन, कसरी घाँस काट्छ भनेर पनि देखाउँछु र तपाईँहरूलाई यो मकैबारीको बारेमा। ठुलो छ है मकैबारी, एकदमै नसोचेकै काम हुन्छ कोरियामा। टक्क हेर्दाखेरि 2 लाख रुपियाँ कमाइ चाहिँ कसरी हुन्छ होला जस्तो लाग्छ, तर काम सजिलो तरिकाले सरल ढङ्गले काम चाहिँ धेरै स्पेसमा गरेका हुन्छन् है यतातिर। म ढिला नगरी यो मेसिनले काम गरेको देखाउन गइरहेको छु, तपाईँहरू हेर्नुहोस्, एकछिन अवलोकन गर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई। कोरियामा काम चाहिँ यस्तै गर्नुपर्छ है साथीहरू। एग्रिकल्चरको काम चाहिँ काम एकदमै स्ट्यान्डर्ड तरिकाले गरौँला, कता जाउँला के जाउँला नसोच्नुहोस्। यस्तै यस्तै जङ्गलकै काम, नगरेको काम, फोहोरी काम, ढुटो माटोमै लटपटिनुपर्छ साथीहरू। ल सिङ्गे म सुरु गर्न गइरहेको छु, हेर्नुहोस्। यो मेसिन चलाउनुपर्छ साथीहरू। यो बर्खामा करिब करिब तपाईँको 5-7 घन्टा यो मेसिन चलाएर बित्छ सर साथीहरू। हेर्नुहोस् यहाँ हालत कस्तो छ, देखिहाल्नुभयो। एग्रिकल्चरमा काम चाहिँ यस्तै हुन्छ साथीहरू, त्यस्तो फोहोर नगरौँला, सकिँदैन काम, जङ्गलको काम ढुटो माटो नगर्न सक्ने साथीहरू नआउनुहोस् एग्रिकल्चरमा, साह्रै गाह्रो छ। म अब यो मेसिन चलाउँछु, हेर्नुहोस् एकछिन। यसलाई हेचिकी भन्छ है कोरियन भाषामा। हेचिकीले काम गरेको यस्तो हुन्छ। यसले काट्छ अहिले एउटा अर्को मेसिन पनि छ, त्यसैले म अर्को पनि स्टार्ट गरिसकेपछि काट्छु।
बाइक साइक एकछिन यता ल्याउन मरिसक्यो हौ।
गर भनेको राम्रोसँग, राम्रोसँग गर्नु भनेको के हेर्नुहोस् त साथीहरू, यो यस्तो गर्नुपर्छ होइन। दैनिक यस्तै बितिरहेको साथीहरू।
त भयो, छोडिदिनु, राख्छु अहिले म। अहिले बनाउनु के राखिदिउँ, काम गरौँ क्या।
के? ए भाउजू यस्तै हो। यस्तो यस्तो गर्नु छिटो छिटो गर्नुहुन्छ साथीहरू।
भयो।
हेर्नुहोस् त, यस्तै काम गर्नुपर्छ साथीहरू। यस्तै काम गर्नुपर्छ कोरियामा। त्यति सजिलो छैन साथीहरू काम गर्न, 2 लाख रुपियाँ कमाउन त्यति सजिलो छैन, एकदमै गाह्रो छ, दुःख सङ्घर्ष गर्नुपर्छ साथीहरू। यता हेर्नुहोस् त, यो कारा कारा हेर्नुहोस् त, कारा ए यस्तो छ। ए यो भाइले काम गरिरहेकै छन् यता। ए धेरै धेरै दुःख छ साथीहरू, धेरै एकदमै दुःख छ कोरियामा, एकदमै दुःख छ साथीहरू। मान्छेहरूले भने जस्तो छैन कोरिया, एकदमै दुःख गरेर सङ्घर्ष गरेर 2 लाख रुपियाँ कमाउनु पर्छ। हेर्नुहोस् यता डाँडा काँडामा हेर्नुहोस् त यो मकैबारी। यता चाहिँ खास गरेर यताको चाहिँ एकदमै म नयाँ तरिका देखाउन गइरहेको छु। यो घाँस काट्ने भन्दा पनि हामी चाहिँ आज यो बङ्गुरलाई, यो माथि जङ्गलतिर बङ्गुरहरू धेरै छ कि, यो जङ्गलमा भएको सुँगुरहरू, बङ्गुर भन्दा पनि सुँगुरहरू आउँछ। त्यो कारणले गर्दाखेरि यता के भन्छ यसलाई, बत्ती के, यो बिजुलीको करेन्ट हालेको छ यताबाट। त्यो करेन्टले बङ्गुरहरूले छोएपछि करेन्ट लाग्यो भने चाहिँ आउँदैन नि त। त्यसैले यो यताबाट तार हालेको छ। तार हाल्नको लागि चाहिँ यता यो घाँसले छोयो भने तारमा करेन्ट आउँदैन। त्यसैले यताको चाहिँ यो काट्दैछौँ हामी यस्तो गरेर। आज अलिक गर्मी छैन साथीहरू, एकदम सजिलो छ काम गर्न। तर यस्तो काम गर्न गर्मीमा यति गाह्रो हुन्छ साथीहरू, कुरै छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस्, कति गाह्रो हुन्छ भन्ने, कति दुःख हुन्छ भन्ने कोरियामा आएका साथीहरूलाई मात्रै थाहा होला। त्यही पनि एग्रिकल्चरमा आउने साथीहरूलाई यति दुःख छ, यति गाह्रो छ। 2 लाख 2 लाख भन्छन् है, तर सोचे जस्तो छैन। हेर्नुहोस् यता खेतबारी ठुलो छ, धेरै ठुलो, एकदमै ठुलो छ। यता यो हालेको हेर्नुहोस् त, यो के भन्छ यसमा, Agriculture development country in Korea, South Korea. कृषिमा सबैभन्दा सजिलो भयो भने देशमा एकदमै राहतै मिल्छ कि। काम चाहिँ गर्नु पर्यो, काम मेहनतका साथ काम गर्न सकियो भने पैसा आउँछ, पैसा। हेर्नुहोस् त, हाम्रो यहाँ मकै कम्ता सानो छैन, ठुलो छैन साथीहरू। हेर्नुहोस् त, यसमा भित्र पस्दाखेरि कस्तो हालत हुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् त, यस्तो छ यहाँ। यस्तोमा पस्दाखेरि के गर्ने, के काम गर्ने हँ? दिउँसो गर्मी 45-46 डिग्रीमा यस्तोमा पस्दाखेरि यस्तो दिक्कै लाग्छ नि काम गर्दाखेरि। हेर्नुहोस् यता पनि काम गर्दैछ। यो इन्साम, इन्साम भन्छ, यो जडीबुडीमा औषधि छर्दैछ। पानी पानी हे, पानी पानी हेरेको, पानी पानी। इगो चाल्ल, इगो खोइ, इगो 다 잘라। यस्तो देखाउनु। यो राति पनि सुत्दैन साउजी भनेपछि, हेर्नु राति पनि सुत्दैन साउजी भनेपछि, साउजी देख्यो भने हेर्नु मेरो परानो भन्छ कहिले त साउजी। ए पान चाहिँ राम्रो गर्छ है फेरि।